अन्तत the voice of Nepal season 7 मा दुईजना कोचहरूले पाइसकेका छन् आफ्ना फाइनलिस्टहरू। हामीले योभन्दा पहिले नै एउटा भिडियो सार्वजनिक गरेका थियौँ, जहाँ दर्शकहरूले र सामाजिक सञ्जालमा आएको मायालाई आधार बनाएर कुन प्रतिस्पर्धी अगाडि जाँदैछ भनेर। अन्तत त्यही नै हुन पुगेको छ। सागर संसारी राई टिम खेमलाई प्रतिनिधित्व गर्दै फाइनलमा पुगेका छन् भने निता थापा मगर टिम राजुलाई प्रतिनिधित्व गर्दै फाइनलमा पुगेकी छन्। र यसै गरी यी दुईजना प्रतिस्पर्धीहरू फाइनलमा पुगेसँगै अब आउनुहोस् जित्ने सम्भावना र भोइस अफ नेपालमा आखिर कसरी यसरी पहिले नै थाहा हुन्छ त दर्शकहरूले कसलाई धेरै माया गर्छन् भन्ने कुरा र यो भोटिङ राउन्डमा गइसकेपछि भोट सबैभन्दा धेरै कसले ल्याउँछ भन्ने कुरा चाहिँ पहिले नै थाहा हुनुको मुख्य कारण के हो, तपाईँहरूलाई त्यो पनि बताउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, the voice of Nepal season 7 मा अहिले दुईजना कोचहरूले आफ्नो फाइनलिस्ट, टप 4 फाइनलिस्टका दुईजना फाइनलिस्टहरू पाइसक्नु भएको छ, जसमा चाहिँ टिम राजुलाई प्रतिनिधित्व गरेर निता थापा मगर गएकी छन् भने टिम खेमलाई प्रतिनिधित्व गरेर सागर संसारी राई गएका छन्। योभन्दा पहिले हामीले सार्वजनिक गरेको भिडियोमा नै हामीले पहिले नै भनेका थियौँ, यी दुईजनाको सम्भावना धेरै छ भनेर। आखिर त्यो भनेको कुरा ठ्याक्कै मिल्नुको कारण के थियो त भन्ने कुराको चर्चा भइरहेको छ। मिल्नुको मुख्य कारण के थियो भन्दा दर्शकको नजरमा पर्नु नै सबैभन्दा ठुलो कुरा हो। योपालि डलरको खेती छैन। भोइसलाई जुन आरोप लाग्दै आएको छ डलरले गर्ने बेला प्रतिस्पर्धीहरूले जित्छन् भनेर, र त्यो साबित हुन पनि गएको थियो। किनभने जुन प्रतिस्पर्धी डलरसँग जोडिएको हुन्थ्यो, अर्थात् अमेरिकाबाट आएका प्रतिस्पर्धी, बाहिरी देशबाट आएका प्रतिस्पर्धी र जोसँग आर्थिक रूपले सम्पन्न थिए, ती प्रतिस्पर्धीहरूले नै भोइस जित्दै गएका थिए। तर यो सिजनमा भने त्यस्ता प्रतिस्पर्धीहरू कोही पनि थिएनन्, सबै नेपाली थिए र सबै नेपालमै रहेका प्रतिस्पर्धीहरू थिए। र यसमा भने कसरी अगाडि बढ्न सक्छन् त प्रतिस्पर्धीहरू भन्दा जसले ब्लाइन्ड अडिसनमा दर्शकमाझ राम्रो छाप छोड्न सफल भएको हुन्छ, त्यसरी नै प्रतिस्पर्धीहरू अगाडि बढ्छन्। यो हिसाबले हेर्ने हो भने टिम राजुबाट निता थापा मगरले पहिलेदेखि नै राम्रै छाप छोड्दै आएकी थिइन् र उनले नै जित्न सक्छिन् भन्ने हामीले तपाईँहरूलाई पहिले नै जानकारी गराएका थियौँ। र कर्सिङले चाहिँ भर्खर लाइभ सोमा आएपछि जुन प्रशान्त तामाङको गीत गाएका थिए, त्यो पछि दर्शकको नजरमा उनलाई राख्न सुरु गरिएको थियो। तर त्योभन्दा पहिले नै निता थापा टिम राजुको प्रतिनिधित्व गरेर गइन् भने टिम राजु चाहिँ बलियो हुन्छ भन्ने धेरै दर्शकहरूको चाहना थियो र त्यही अनुरूप अहिले त्यही हुन पुग्यो। र त्यसै गरी टिम खेममा भने सागर संसारी राई ब्लाइन्ड अडिसनमा नै यति धेरै लोकप्रिय बनेका थिए, जहाँनिर भनौँ सागर संसारी राईलाई लिनको लागि कोचहरूले एकदमै धेरै प्रयासहरू गरेका थिए, तर खेममा नै गएका थिए। उनले आफ्नो रोजाइ खेमलाई पारे र खेममा गइसकेपछि खेमले पनि आफ्नो लाग्नेसम्म सबै कुराहरूको प्रयोग गर्दै, आफ्नो अधिकारको पूर्ण प्रयोग गर्दै उनलाई लाइभ सोसम्म पुर्याए र त्यो पछि चाहिँ दर्शकको माया यसरी आयो कि सागर संसारी राई अहिले टप 4 फाइनलिस्ट बन्न सफल भए। र सागर संसारी राई एउटा मात्रै प्रतिस्पर्धी हुन्, पुरुष प्रतिस्पर्धी टप 4 फाइनलिस्टमा पुग्ने। अब किनभने कोच प्रमोद र मेलिनामा भने दुवैजना दुई दुईजना नै महिला प्रतिस्पर्धीहरू छन्। त्यसै गरी कोच राजुबाट पनि फाइनलिस्ट बनिसकेकी छन् निता थापा मगर। त्यसकारण पनि अब एकजना मात्रै पुरुष प्रतिस्पर्धी भिड्नेछन् टप 4 फाइनलिस्टमा र ग्रान्ड फिनालीमा हामीले एकजना प्रतिस्पर्धीलाई मात्रै त्यो स्टेजमा देख्नेछौँ जहाँनिर कम्पिटिसन चलिरहेको हुन्छ। र यहाँनिर सागर संसारीले नै जित्न सक्ने सम्भावना कतिको छ त? किनभने योभन्दा पहिले कोच खेम जब भोइसमा इन्ट्री गरे, त्यो इन्ट्रीको समयदेखि नै निरन्तर दुवै सिजन अर्थात् किड्सको र सिजन 6 दुवै खेमले नै हात पारेका छन् र खेमको लोकप्रियता त्यत्तिकै चुलिराखेको छ। किनभने खेम लोकजर्नबाट आए र नेपालका अधिकांश भूभागहरूमा लोकसङ्गीतलाई यसरी माया गरिन्छ कि जहाँनिर खेम सेन्चुरीलाई अहिले नचिन्ने सम्भवतः सायदै दर्शकहरू थोरै होलान्। त्यो हिसाबले पनि खेम सेन्चुरी एउटा लोकप्रिय गायक र उनी भोइसमा कोच भएकै कारण पनि उनको तर्फबाट आउने सबै भोट अब सागर संसारी राईलाई आउँछ। र त्यसकारण पनि यदि महिलाले उपाधि लिन सकिनन् भने सिधै कोच खेमले नै उपाधि लिने भइसकेका छन्। र पुरुषले जित्ने भए भने सिजन 7 पनि सिधै खेम सेन्चुरीले नै लिने भएका छन्। र महिला प्रतिस्पर्धी त तीनजना हुनेछन्, तीनजनाको कम्पिटिसनमा। अब टिम प्रमोदमा पनि रञ्जना विश्वकर्मा चाहिँ हामीले पहिलेदेखि भन्दै आएका छौँ, उनी फरक क्षेत्रबाट अर्थात् फरक तरिकाले फरक सिस्टमबाट उनी भोइसमा इन्ट्री भइन् अन्य प्रतिस्पर्धीभन्दा र त्यसकारण पनि उनले पनि राम्रै दर्शकहरूको छाप छोडिराखेकी छन्। त्यसकारण उनी नै टप 4 फाइनलिस्ट बन्न सक्छिन् या सक्दिनन् त्यो हेर्न बाँकी नै छ अझै।
कोच प्रमोदबाट यदि बनिन् भने यी दुईजनाको एकदमै कडा प्रतिस्पर्धा हुनेवाला छ। तपाईँलाई के लाग्छ त, यदि कोच राजु र त्यसै गरी मेलिना आउट भए र दुईजना कोच खेम र प्रमोदको कम्पिटिसन भयो भने र रञ्जिता विश्वकर्मा चाहिँ प्रमोदबाट गइन् भने यी दुईजनामा कम्पिटिसन कसको हुन्छ, त्यो पनि तल कमेन्ट बक्समा लेख्नुहोला। र आजको यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कोच राजु र खेमबाट टप 4 फाइनलिस्ट को बन्दैछ त? सिजन 7 के साँच्चीकै महिलाकै हातमा जान्छ त? यदि टिम राजु र खेमबाट एक एकजना महिला प्रतिस्पर्धीहरू छन्, तिनै प्रतिस्पर्धीहरू फाइनलिस्टको रूपमा आफ्नो कोचको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्ने सम्भावना कति छ? र त्यसै गरी सबैभन्दा बलियो प्रतिस्पर्धी को छन् त यिनीहरूको टिममा, अर्थात् खेम र राजुको टिममा, त्यो विषयमा चर्चा गर्नेछौँ। र यो चर्चा गरिरहनुभन्दा केही समय पछाडि नै हामी भोइस अफ नेपालको टप 4 फाइनलिस्ट दुईवटा कोचहरूका, कोच खेम र राजुका पाइ नै सक्नेछौँ। र त्योभन्दा पहिले चाहिँ हामी के आधारमा यो फाइनलिस्ट को बलियो छ भन्ने कुरा गरिराखेका छौँ भन्दा दर्शकहरूको नजरमा कुन प्रतिस्पर्धी कतिको परेको छ भन्ने हिसाबले चर्चा गरिराखेका छौँ। र यहाँनिर त्यसले मात्रै कुनै महत्त्व राख्दैन। यहाँनिर सबैभन्दा पहिले त यहाँनिर महत्त्व राख्छ त भोटले, भोट कसले बढी पाउँछ त, अर्थात् भोटको सिस्टम के छ, त्यहाँनिर धेरै कुराहरूले प्रभाव पार्ने हुन्छ। भोटको सिस्टम भने जति पनि भोट तपाईँले जति धेरै पैसा खर्च गर्न सक्नुभयो त्यति नै भोट आउँछ। त्यो हिसाबले यहाँनिर दर्शकहरूमा लोकप्रिय भएर मात्रै हुँदैन, कुनै प्रतिस्पर्धीलाई रुचाउने दर्शकहरूले धेरै पैसा खर्च गरिदिन सक्छन्, कुनै प्रतिस्पर्धीलाई रुचाउने दर्शकहरूले कम पैसा खर्च गरिदिन सक्छन्। कसैले मनैदेखि माया गर्न सक्छन्, कसैले त्यो मायालाई चाहिँ पैसाको रूपमा कुनै महत्त्व नराखेर खर्च गरिदिन सक्छन्। त्यो हिसाबले नै कोच खेम र राजुमा रहेका चार प्रतिस्पर्धीहरू को को हुन् त्यो बारेमा चर्चा गरौँ। सबैभन्दा पहिले त कर्सिङ शेर्पा, त्यसै गरी निता थापा, त्यसै गरी भविका र सागर संसारी राई, यी चारजना कोचहरूका दुईजना कोचहरूका चारजना प्रतिस्पर्धी हुन्। टिम राजुको निता थापा र कर्सिङ रहेका छन् भने टिम खेमका सागर संसारी राई र भविका रहेका छन्। यी दुईजना मध्ये अब को अगाडि जान्छ त भन्ने विषयले धेरै प्रभाव पार्छ। अब दुईजना पुरुषहरू एक एकजना कोचसँग छन् र दुईजना महिलाहरू एक एकजना कोचहरूसँग छन्। र यहाँनिर महिला र पुरुषमा कति फरक हुन्छ भन्ने कुरा चाहिँ फाइनलमा पुग्यो भने पक्कै पनि अहिलेसम्म सिजन 6सम्म आइपुग्दा अहिलेसम्म कुनै पनि महिला टप 4 फाइनलिस्टसम्म त पुगे, तर पनि जित्न भने सकेनन्। योभन्दा पहिले तारा शिरीष मगर, जसलाई तपाईँले चिन्दै आउनुभएको थियो होला, कति धेरै लोकप्रिय थिइन्, कति धेरै दर्शकहरूको माया पाउँछन् भन्ने धेरै दर्शकहरूले कुराहरू राखिराखेका थिए, तर उनले पनि अन्ततः हार्न पुगेकी थिइन् र यस्तै हारहरू भइरहेछन् र प्रायः त टप 4 फाइनलिस्टमै पुग्न गाह्रो हुन्छ। तर अहिले भने दुईजना कोच, आज कोच प्रमोद र मेलिनाको कुरा गर्ने हो भने त दुवैजनामा दुई दुईजना महिला मात्रै छन्। त्यहाँनिर यी दुईजना कोचहरूले यदि सिजन 7 को उपाधि लिए भने त महिलाले नै लिने भइन् र इतिहास रच्ने नै भइन्। तर त्यति मात्रै होइन, यहाँनिर कोच खेम र राजुमा पनि एक एकजना महिला छँदैछन्। र आज यीबाट टप 4 फाइनलिस्ट को हुन सक्ने सम्भावना छ भन्दा अहिलेसम्म हामीले हेर्ने हो भने सामाजिक सञ्जालतिर, अनलाइन भोटिङ सर्भिसेसहरूतिर सबैतिर हेर्ने हो भने निता थापा टिम राजुबाट बलियो प्रतिस्पर्धी मानिन्छन्। र योभन्दा अगाडि जुन प्रशान्त तामाङको गीत गाएका थिए, त्यो पछि चाहिँ कर्सिङ पनि एकदमै राम्रो प्रतिस्पर्धीको रूपमा हेर्न सकिन्छ। यिनी दुईजनामा को अगाडि जान्छ भन्ने कुरा हेर्न बाँकी नै छ। त्यसै गरी टिम खेममा पनि सागर संसारी राई, जसले चाहिँ एकदमै धेरै दर्शकको मन ब्लाइन्ड अडिसनमै जितेका थिए, किनभने उनले चारैजना कोचहरूलाई सर्वप्रथम आफूतिर फर्काएका थिए। त्यति मात्रै नभएर कोचहरूको लुछाचानी यति भएको थियो कि सागर संसारीलाई आफ्नो टिममा लिनको लागि कोचहरूले हर प्रयास गरेका थिए, जसका कारण पनि दर्शकमा पर्न सफल छन्। दर्शकमा पर्नु सबैभन्दा मुख्य कुरा के हुन्छ भन्दा ब्लाइन्ड अडिसनमा जुन प्रतिस्पर्धीलाई कोचहरूले आफूतिर लिनको लागि एकदमै सकस गर्छन्, अर्थात् एकदमै दुःख गरेर आफ्नो टिममा पार्न खोज्छन्, तर पनि पार्न सक्दैनन्, अर्को कोचले फुत्क्याइदिन्छन् भने त्यो प्रतिस्पर्धीले त्यहाँनिर एउटा गहिरो छाप दर्शकमाझ के छोड्छ भन्दा यो प्रतिस्पर्धीले जित्नुपर्छ, यो प्रतिस्पर्धी चाहिँ यति धेरै राम्रो रहेछ, कोचहरूले यतिसम्म यसलाई चाहिँ महत्त्व दिएर आफ्नो टिममा लिनलाई धेरै महत्त्व दिनुभयो, त्यो हिसाबले पनि प्रतिस्पर्धी राम्रो रहेछ भनेर त्यसरी दर्शकको नजरमा पर्न सफल हुन्छ र त्योमा परेका थिए सागर संसारी राई। अब हेरौँ, बाँकी थोरै समय मात्रै छ, त्यो पछि टप 4 फाइनलिस्टमा दुईवटा कोचका कुन कुन प्रतिस्पर्धीहरू पर्नेछन् त्यो देखि नै हाल्नेछौँ। र भोलिको लागि पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ टिम मेलिना र त्यसै गरी टिम प्रमोदबाट कुन कुन प्रतिस्पर्धीहरू फाइनलमा जाने सम्भावना देख्नुहुन्छ त्यो पनि लेख्नुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।